दसैँ तिहारको उपलक्ष्यमा यहाँ देउसी भैलो कार्यक्रम सम्पन्न गराइवरी यता खसी ढाल्नु भएको छ।
12 केजी मासु उठायो, अरू म खुवाउनुपर्छ। यो चाहिँ मासु तेल हुनाले रहेछ।
कसलाई, रमेशलाई? होइन।
होइन, कहाँ काट्नु रहेछ यसो है भन्नुपर्छ नि त।
यता भाइहरू हेरिराख्नु भएको छ, यता हेरिराख्नु भएको छ।
चाडबाडमा खोज्ने हो, अरू बेला खोज्छन् क्या,
हेर्नुहोस् है भाइलाई, तिहार उपलक्ष्यमा देउसी भैलो खेलेर उहाँहरूले अब खसी कट गर्नुभएको छ।
है छिलेर
पकाउने मासु त हो त्यसलाई त, होइन?
मलाई पनि इन्भाइट भएर म पनि यहाँ निस्किएको छु।
होइन त कपाल टिपेर खपक्क
ल यस्तो छ।
हड्डी
म छिटो भनेको ढिलो ढिलो भयो, मासु खाँदैन,
खाँदैन होला दाजु।
त्यही त भने
कता कता गए केटाहरू, हिटलर सरलाई हामी लिएर आएको।
अब खाँदैन।
सुत्दैछ।
खानेकुरा
कति बजीसम्म दाजु उब्रिनु भयो त राति?
म त 11-12 बजीसम्म खेल्दै खेल्दै गर्दै घर गएर सुतेँ।
हो, भागिहाल्नु भयो?
भाइहरू अनि बुढियाहरू सबै गए नि,
हो।
त्यो रमाइलो।
3:30 बजी रातिसम्म चाहिँ उफ्रे सबैजना।
ए अनि
लास्ट अन्तिममा मेरो घरमा पुगेका छ भने
ए
होइन,
3:30 बजेसम्म
अन्तिममा यहाँ
उफ्रिए, रमाइलो गरे। अब रमाइलो गर्ने, पार्टी पनि खाने जाने भन्ने सल्लाह सहमत भएछ। पिकनिक त यो घरको त के पिकनिक भन्नु र होइन र,
पिकनिक नै हो यो।
होइन, यसो भेटघाट रमाइलो
भेटघाट रमाइलो पिकनिक जस्तै
यो त यस्तो हो, अब पिकनिक जाँदा चाहिँ कि यहीँ बनाएर लानु पऱ्यो, उहाँ बनाउनु
होइन।
मैले नि भाइहरूको घरको त मैले नि लाइभ चाहिँ हेरेको थिएँ।
बजारहरू।
म चाहिँ लाइभ हेर्दै बसेको।
लागेको थिएँ।
के भने
पढ्नेहरूको त हामीले नि हेरिरहेको थियौँ लाइभ पिकनिक।
यो भरे भोलि पिकनिकै खाँदा नि हुन्थ्यो, तर यी नातिहरू भोलिको फ्लाइट हुनाले
बाहिर परदेशीहरू हुनाले गर्दाखेरि
ठिकै छ त।
यो आजै परेको छ।
ल ठिक छ।
नभए यो भोलि पर्सि पनि हुन्थ्यो, मङ्सिर 1 गतेतिर खाँदा नि हुन्थ्यो।
भिडियो होला,
यो
ठिकै छ त।
उँभो लेखातिर चौरीतिर गर
यस्तो होइन, काँचो चिज लगेर चौरीतिर खाने धेर टाइम
काँचो चिज सबै चाहिँदैन, अब
गाह्रो हुन्छ।
गाह्रो हुन्छ क्या,
सामान बोकेर लानु पऱ्यो होइन,
सबै कुरा
सामान बोकेर लानु
कि गाडी नै रिजर्भ गर्नु पऱ्यो।
जुट्दैन, रमाइलो राम्रो गर्न गाह्रै हुन्छ।
खर्च अलिक बढ्छ नि त।
गाह्रो हुन्छ।
खर्च बढ्छ।
हतियारमा त म पनि फुक्न सक्थेँ एकछिन हो।
अब सकिहाल्नु भयो त।
यहाँ आउनु आउनु दाजु, यहाँ आउनु आउनु एकछिन पालो गरौँ।
पालो गरौँ मुठी दुरी सबै मान्छे हतियार नलागेर हो कि।
खै बम सरहरू खै त।
यता ओ के गर्दैछ हाम्रो जेठो? जेठो?
जेठोलाई गर्न खुट्टा सिङहरू गर्न लाग्यो।
जेठो ठिक छ। नयाँ मान्छे नयाँ ठाउँमा हेर्दैछ।
रमेश खोइ
तिहार रमाइलो भएको छ सर, होइन? ल ठिक छ।
तिहार त रमाइलो भएछ।
रमाइलो, यो राम्रो कुरो। के गर्नु सरको भटाइ मैले लाइभमा चाहिँ हेरेको थिएँ।
लाइभमा नि आएर आज
आयो त मैले यहाँ माथि हाम्रो भाइहरूको घरमा, कान्छा काकाहरूको घरमा क्या, दिलीपले हालेको थियो।
कहाँ
म त लाइभ हेर्दै बसेको, अब देउसी भैलो पर्खिँदै बसेको।
ठिक छ, अब भरे आउनुपर्छ तपाईँकोमा,
आउनु न, हत्तेरीका भइहाल्छ त।
भरे फेरि अब
आउनु न, आउनुपर्छ त।
भरे अब
एकदम।
हिजोका निद्राले कस्तो छ हुन्छ
हाम्रो केटाहरू चाहिँ कुनि कहाँसम्म पुगे, गर गर भनेको थिएँ, तलदेखि फाल्दै थिएँ, कराउँदै थिएँ।
यो यता पठाएर है।
यो खेल्ने।
परेवाहरू उडिरहेछन्। ल परेवाहरू हाम्रो बमसरको घरमा परेवा थुप्रै पाल्नु भएको रहेछ। हेर्नुहोस् है, परेवा ल ल, आहा कति राम्रो परेवाहरू। ल परेवाहरू हेर्नुहोस् है, परेवा।
लाउँदा नि त्यत्रो नलाएर लाउँदा भइगयो नि।
खाम खुम त्यो जम्मै लाउँदा
लाउने केही नराख्ने, सबै लाउने,
त्यस्तो उसो कुरै छैन क्या, खाइहाल्छ नि।
सबै लगाइदिउँ। के चाहिँ
त्यो हो नि,
5 केजी मेरो बच्चा आउने भन्ने कुरा।
5 केजीलाई
के मोलेको त होला नि, यो जोखेको होइन होला नि,
जोखेकै हो,
जोखेकै हो।
जोखेरै दिएको हो।
12 केजी जोखिएको छ। अब
2 किलो जोख्न बाँकी, 2 किलो जोख्न बाँकी।
ल हाम्रो भाइहरूको।
खोइ कहाँ छ भुँडी चाहिँ लिएको छैन।
सकेकै छैन।